दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई। टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
छि, तिमीलाई त म राम्रो मान्छे मान्थे। जुन आमाले तिमी मर्छ कि भनेर कैयौँ पटक आफू मरेर तिमीलाई बचाइन्, त्यही आमाको तिमीलाई याद आएन भन्छौ?
खासमा मलाई मर्न बाध्य यही देशले बनाएको हो। यदि यही देशमै केही काम पाउँथ्यो भने म विदेश जानको लागि मेन पावर धाइराख्नु पर्दैन थियो। अनि मलाई त्यो मेन पावरले ठग्दा पनि ठग्दैन थियो।
भयो अचानक कस्तो ठुलो भारीले थिच्यो मलाई। कसरी यो पार लगाउने हो? प्रकाश त्यही पैसाको कारण मर्न खोज्दैछ। उसबाट अब मैले पैसा पाउने आश छैन। मैले त्यो पैसा कसरी तिर्ने होला? दिनदिनै ब्याज थपिँदैछ। घरमा 3 रुपियाँ नभएको बेला 3 लाख ऋण मैले कहाँबाट ल्याएर तिर्ने?
के भएछ यिनलाई?
पर्खनु है, म बुझ्छु भेनाजुलाई के भएको रहेछ।
ल ल जान त।
ओ नरेन्द्रजी नमस्कार।
नमस्ते नमस्ते, कता हिँड्नु भएको? आज पनि हाम्रो त यही ठाउँमा भेट भयो त।
म भेनाजुसँग आएकी थिएँ, अब घर फर्किन्ला।
यसले भिनाजुसँग आएको त भनी, यसको भिनाजु चाहिँ को रहेछ? कसरी पत्ता लगाउने होला त? ए निर्मल।
हजुर नेताज्यू, किन होला?
यो गइरहेको केटी छ नि, यो कहाँ बस्ती रहेछ? यसको भिनाजु पनि छ भन्छ, को रहेछ यसको भिनाजु? एकचोटि पत्ता लगाएर आइज त जा गएर।
तिमीहरू बीच पहिला जे जस्तो भए तापनि, जे जस्तो मनमुटाव भए पनि मिलेर बस्ने। गाउँले भइसकेपछि मर्दाको मलामी, जिउँदोको जन्ती भनेर भन्छन्। अब झगडा सगडा गर्ने होइन, मिलेर बस्ने।
जे होस्, शत्रु नै ठानेको मान्छे पनि आज आफ्नै भाइ भयो। यहाँभन्दा अरू खुसी के नै चाहियो र मङ्गली?
त्यही त बुढा, मैले त यो कुरा सोचेकै थिइनँ। समय घुम्छ, परिवर्तन हुन्छ भन्थे बुढापाकाले, हो रहेछ।
त्यही त।
तर बुढा, एक मन कता कता शङ्का पनि लागिरहेछ। स्वार्थ पो लुकेको छ कि? नरेन्द्र खासै राम्रो मान्छे त होइन।
ए त पनि शङ्काले लङ्का जलाउँछ भन्ने कुरा सुनेको छैनस्? धेरै शङ्का पनि गर्नुहुन्न कि? अब जे होस् शान्तिले बाँच्न पाइन्छ। अब त काका पनि परिवर्तन भइहाल्नुभयो, नरेन्द्र भाइ भइहाल्यो।
कता हो? टाढेको सवारी हो कि क्या हो फेरि?
के घरमा बसिराख्नु त, यहाँ आफूलाई कस्तो मोनोटोनस भइसक्यो।
मोटाउनु त मोटाइहाल्छस् नि, खाएको छ बसेको छ, एउटा ढलेको सिङ्गो उठाउनु छैन।
मोटायो भनेको होइन कि, आफूले यहाँ मोनोटोनस भयो भनेको। हुन त बुझे पो।
यो अटस मटस कि मोनोटोनस भने के हो साली नानी?
म तपाईँले बुझाउन सक्दिनँ।
हेर यहाँ खुट्टा बलारेर हिँडे कि, यसो गऱ्यो भने त अलक्षिणीले घेर्छ। छोरी मान्छे भएर त अलिक सिरी स्वभावले हिँड्नुपर्छ नि।
Disgusting people.
खै के के भन्छन् भन्छन् यी साली नानी पनि, म त केही बुझ्दिनँ यिनको भाषा पनि।
खै सहर गएर गाई खाने भाषा सिकिछे, छुनु खानुको छैन।
ल ल भयो भयो, धेरै नकरा, गाली नगर कि आफ्नी बहिनीलाई।
बिहोरा हुनु पर्यो नि माया गर्नु, आफ्नै भएर के गर्नु?
भयो त छोड्दैन, बरु एक कप मिठो चिया पकाएर लिएर आइज न, कस्तो चियाको तलतल लाग्यो।
ल ल।
श्रुतिजी नमस्ते।
नमस्ते नरेन्द्रजी।
कता टाढै हिँड्नुभयो कि कसो?
घरमा यत्तिकै बस्दा झ्याउ लाग्यो, यसो डुल्दै हिँडेकी नि। अनि हजुर चाहिँ कता
ठ्याक्कै मलाई पनि त्यस्तै भयो, एक्लै घरमा बस्दा विरक्त लाग्छ, साथी पनि कोही छैन। यो बाटोमा उभिएर के कुराकानी गरिराख्नु, यसो कतै बसेर कुरा गरौँ न।
बस्ने र?
बस्ने नि, तपाईँलाई पनि राजनीतिक कुरा मनपर्छ, मलाई पनि। विचार मिलेको मान्छे बस्ने त हो नि, चाहे सत्तामा होस् चाहे अन्त।
त्यो पनि हो।
जाउँ न त, यतै बसौँ।
हुन्छ।
अनि श्रुतिजी, तपाईँको बिहाबारी भयो कि भएको छैन?
ल, बिहे गरेको मान्छे पनि यस्तो हुन्छ त? तपाईँले गर्नुभएको अड्कल चाहिँ मिलेन है नेताज्यू। म जस्तो मान्छेलाई पनि बिहे गरेको देख्नुहुन्छ त? के मैले मेन्टेन गर्न सकिनँ नेताज्यू?
आहा, कति मिठो हाँसो मरीको, हेर हेर, यत्तिको हाँसो सधैँ सुनेर बस्न पाए त मेरो जीवन कस्तो हुन्थ्यो होला।
ओ हेलो।
हजुर हजुर,
अनि तपाईँको छोराछोरी चाहिँ कति छन्? उमेर त निकै भइसक्नुभयो होला। के नाति नातिना नै भइसके?
सायद छोराछोरी मेरो भाग्यमै लेखेको छैन होला। नाति नातिना खेलाउने त परको कुरा। अब रहर त छ नि, तर के गर्नु,
तर किन?
अब घरबारै टिकेन त कसरी हुन्छ?
कसरी?
छ केही कथा व्यथा।
सुनाउनुहोस् न तपाईँको कथा व्यथा, के भएको थियो?
मेरो बिहे भयो र जीवन हाँसी खुसी नै चल्दै थियो। अझ मेरो प्रेम विवाह भएको थियो। हामी खुसी थियौँ। उनी मलाई साह्रै मन पर्थ्यो, माया पनि निकै लाग्थ्यो। तर उनी मलाई साह्रै मन परे पनि मेरो बाआमालाई चाहिँ मन पर्दैन थियो। त्यही रिसले बाआमाले अंश पनि दिएनन्। जहाँ अभाव हुन्छ त्यहाँ तनाव त हुने नै भयो। बिस्तारै अभावले थिच्दै गयो। त्यही अभावले हामीलाई छुट्टिन बाध्य गरायो।
अनि उहाँ कहाँ जानुभयो र?
खोइ थाहा भएन, आफ्नै सुरु गर्न थालिन् होला। सायद नयाँ घरबार गरेकी होलिन्।
अनि उहाँले चाहिँ आफ्नै सुर गर्न थालेपछि तपाईँले चाहिँ नयाँ घरबार किन नगर्नु भएको?
मेरो सुरु र अन्तिम उनी नै हुन्। अझै पनि मैले उनीलाई पर्खिरहेको छु। सक्दिनँ म उनले जस्तो गर्न, ममा त्यो सामर्थ्य छैन।
आहा, कति धेरै माया तपाईँलाई पाउने त अहिले पनि कति भाग्यमानी हुन्छ होला है।
साँच्ची तपाईँको लागि यो मैले तयार पारेको थिएँ। होइन होइन, यहाँ होइन, अन्त कतै गएर खोल्नु न।
हस्, म जान्छु है,
हस्,
बाई।
बाई। मेरो यो नाटकले यति काम गर्दै त हुन्थ्यो।
होइन, के चाहिँ दिएछ मलाई, एकचोटि खोलेर हेर्नु पर्यो। प्रिय श्रुतिजी, जुन दिनदेखि तिमीलाई देखेँ त्यही दिनदेखि म आफूले आफूलाई बिर्सिएको छु। आज ठुलो हिम्मतका साथ तपाईँबाट तिमी सम्बोधन गर्दै यो पत्र लेख्दैछु। तिमीलाई देखेपछि म छुट्टै संसारमा रमाउन थालिसकेको छु। तिम्रो त्यो चञ्चल स्वभाव, सुन्दर अनुहार मेरो आँखा अगाडि पल पल झुल्किरहन्छ। म तिमीलाई यति धेरै माया गर्छु कि यति धेरै, जुन माया आजसम्म मैले कसैलाई पनि गरेको थिएन र गर्ने पनि छैन। प्रिय, अब हामी छिट्टै एक भएर नयाँ र सुन्दर संसार बनाउनु पर्छ। त्यसैले यो मेरो मायालाई अस्वीकार नगर ल। म तिम्रो मायाको पर्खाइमा हुनेछु। तेरो यत्रो हिम्मत, तँलाई मैले जानेको छु। दिदी भेनाजुलाई भनेर तेरो के हालत बनाउनु पर्छ मैले जानेको छु।
ल अब त मेरो पनि देवर भन्ने दिन आएछ।
मैले पनि त भाउजू भन्न पाएँ नि।
अब हामी एक परिवार भइसक्यौँ भन्नु परेन त।
हेर्नुहोस् दाइ, अबको दिनमा जे जस्तो परिस्थिति आए पनि म तपाईँलाई साथ दिइरहनेछु। तपाईँको दुःख मेरो दुःख हुनेछ, मेरो सुख तपाईँको सुख हुनेछ। म त तपाईँलाई धेरै नै मान्छु मेरो दाइ।
के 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 गरे भाइ? उठा उठा उठा।
ओइ नरेन्द्र, दरिन्द्र,
ओइ तैँले यो के गरे कि?
तँ यहाँ आएर धेरै नाटक नगर, धेरै बहाना नबना। अब तेरो नाटक चल्दैन। तँ यहाँ आएर मेरो दिदी भेनाजुलाई किन दाजु भाउजू बनायो भनेर त बल्ल थाहा पाएँ। तेरो नियतै कालो रहेछ होइन कुकुर?
होइन साली नानी, किन यसरी बम्के कि? के भयो के पहिला भन न। कुरै नबुझिकन कराएको कराइ गर्छौ। नरेन्द्रलाई थप्पड पनि हान्यौ, किन?
मैले त्यतिकै थप्पड हानेको होइन, यसले के गर्यो जान्न चाहनुहुन्छ तपाईँ? ल हेर्नुहोस्,
के थियो र साली नानी त्यसमा?
यसले मसँग प्रेम गर्छ अरे, अब मैले यो बुढोसँग बिहे गर्नुपर्ने रे। यहाँ तपाईँलाई दाई बनाएर म माथि गिद्दी नजर लगाइरहेको रहेछ।
मैले त्यस्तो केही गरेको छैन दाइ। मलाई त यिनले त्यत्तिकै आरोप लगाएको। म बरु तामा तुलसी लिएर भाग्न परे पनि तयार छु। मैले गिद्धे नजर लगाएको छैन दाइ, मेरो विश्वास गर्नुहोस्।
सत्य के हो अब थाहा पाउँछस्। भाग्छस् होइन त तामा तुलसी समातेर पक म लिएर आउँछु। लु भाग, हेर्छु तेरो बोलीको सत्यता। ओइ के हेरेर बसेको? अघि त भाग्छु भनेको होइन, भाग न।
दाइ भाग्ने हो त?
दाइलाई के सोधेर बस्छस्, भाग न।
नरेन्द्र, तिमीले केही गर्नु पर्दैन, तिमी सही छौ। यदि तिमीले गल्ती गरेको थियौ भने यसरी तामा तुलसीमा हात लाँदैन थियौ। तिमी मेरो भाइ हौ, तिमीप्रति पूर्ण विश्वास छ। अनि साली नानी, तिम्रो उसँग के रिसिबी थियो र उसमाथि यति ठुलो आरोप लाउँदैछौ?
भन्दैछु त यो मान्छे गलत हो, यसले मसँग प्रेम गर्छ अरे, भाग्न दिनुहोस् न यो तामा तुलसी।
दाइ।
साली नानी, तिमी एकछिन चुप लाग त।
चुप लाग्दैन म, आज यो मान्छेलाई म छोड्दै छोड्दिनँ।
कति चलाउँछस् तेरो थुतुनो? चुप चुप भनेको सुन्नुहोस्।
नरेन्द्र, तँ लाखौँ जनतालाई झुक्काउने नेता होस्, अहिले मेरा सोझो दिदी भेनाजुलाई पनि झुक्काउँदैछस्। पर्खी, एक न एक दिन सत्यको अवश्य जित हुन्छ।
तँ धेर थुतुनो नचला, खुर्क भित्र जा, जा भनेको सुन्नुहोस्।
नरेन्द्र, केटा केटी नै छ, उसको कुरामा मन नदुखा है।
त्यही त बाबु, भर्खर सहरबाट आए कि सानो सानो कुरामा पनि रिसाइहाल्छे। अस्ति बारीमा सानो सानो त्यस्तै कुरा परेर एक थप्पर हानिदिएको थिएँ, रिसाएर घरै छोडेर हिँडी। बल्ल बल्ल सम्झाएर ल्याएको।
मेरो मनमा केही पाप छैन दाइ भाउजू। सायद उनलाई केही कुरामा चित्त बुझेको छैन होला, त्यही भएर यस्तो गरेको। यदि मैले केही गल्ती गरेको छु भने म जे सजाय भोग्न नि तयार छु।
केही सजाय भोग्नु पर्दैन भाइ, तिमीले गल्ती नै गरेको छैन त के सजाय भोग्छौ?
हो मेरो दाइ।
कसले के कागज ओढाएर ल्यायो? यो कागज त बिहान मात्रै नरेन्द्रलाई प्रेम पत्र लेख्न सिकाएको कागज पो हो त। यो कसरी उडेर आयो यहाँ?
रामशरण दाई, एउटा सहयोग गर्नु पर्यो मलाई।
भन्न, के सहयोग गर्नु पर्यो?
मलाई एउटा केटी साह्रै मन पर्यो रामशरण दाई, जसरी हुन्छ उसँग बिहा गर्ने वातावरण मिलाइदिनु पर्यो।
नरेन्द्र, कहिलेदेखि मन पराउन थाल्यो त? मलाई त कहिले केही भनेनौ।
भयो केही दिन।
कस्तो मूर्ख मान्छे रहेछ, अब मन पराएको केही दिन मात्रै भएको रहेछ, अनि केटी मान्छेले तुरुन्तै बिहे गर्न मान्छ त?
किन मान्दैनन् र रामशरण दाई?
ल हेर न भने, उसलाई तिमीले मात्रै मन पराएर भयो, उसले पनि त तिमीलाई मन पराउनु पर्यो नि त। अब एकोरो रोटी त पाक्दैन, अनि उसले मन पराउँछ कि पराउँदैन तिमीलाई?
खोइ थाहा नै छैन रामशरण दाई।
थाहा पाउनु पर्यो नि त।
कसरी थाहा पाउनु त?
एकछिन पख, म केही सोध्छु है। ए अँ, प्रेम पत्र लेखेर देऊ, त्यसपछि जवाफ आइहाल्छ नि।
कसरी लेख्ने रामशरण दाई, मलाई त आउँदैन।
कलम समात्ने, कापीमा लेख्ने, सिम्पल।
ल पख्नु है त, मैले कापी नै बोकेको छु। आदरणीय सुथीज्यू, मिति 2081 साल 5 महिना 14 गते। विषय बिहे गरी पाऊँ भन्ने बारे। प्रस्तुत विषयमा म जितेन्द्र भण्डारीको नाति सुरेन्द्र भण्डारीको छोरालाई तपाईँ असाध्यै मन परेको हुनाले मसँग बिहे गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नरेन्द्र। यति लेखेपछि त कसो नचल्ला, हेर्नुहोस् त रामशरण दाई।
के लेख्या नरेन्द्र, के लेख्या यो? निवेदन लेखेर पनि हुन्छ, प्रेम पत्र लेख्नु पर्यो के? प्रेम पत्र
कसरी लेख्ने सिकाइदिनु नि त।
ल
ल अर्को लेख। ल त्यत्रो दुःख गरेर प्रेम पत्र लेख्न सिकाइयो, पत्रै दिएर हिँड्छ नि। यो नरेन्द्रले गरी खाला जस्तो लागेन। एउटा पत्र त दिन नसक्नेले के गरी खान्छ?
बिहानदेखि लक्ष्मी कहाँ गई होली? कहीँ जाँदा त भनेर जाने मान्छे हो, त्यही पनि एकछिन फोन गरेर हेर्न पर्यो।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ओहो, कहाँ गई होली त लक्ष्मी? गाउँतिर गए त भनेर जानुपर्ने, मोबाइल पनि स्विच अफ भन्छ। एकछिनमा त आउले नि, बरु एकछिन बारीतिर पुग्न पर्यो।
दाइ, म के गरौँ? यता आमा बिरामी हुनुहुन्छ, उता मैले केही गर्नै सकिरहेको छैन। मेरो कारणले गर्दा तपाईँलाई त्यत्रो ऋण लागिरहेको छ। यही कुराले गर्दा म रातभरि सुत्न सकेको छैन। अब तपाईँको पनि अवस्था यही छ। अब यत्रो ऋणबाट कसरी पार लाग्ने होला टुल्के दाई?
केही उपाय लाग्ला नि त प्रकाश भाइ, किन यसरी आत्तिएको? हरेक समस्याको समय आएपछि आफै समाधान हुन्छ, तिमी चिन्ता नगर।
कसरी समाधान होला र टुल्के दाई, कसरी? मलाई केही कुराको पनि मतलब छैन टुल्के दाई। तपाईँलाई जसरी हुन्छ यो ऋणबाट छुटकारा दिलाउनु छ।
बिस्तारै भइहाल्छ नि प्रकाश भाइ, तर साउ चाहिँ अलिक कडा नै छ, ब्याज पनि चर्को भनेका छन्। अब चाहिँ महिना पनि बित्न लाग्यो, गाह्रो चाहिँ हुने नै भयो।
अब कसरी तिर्ने, के बेचेर तिर्ने? फेरि घरमा केही छैन, ढुङ्गा माटो बाहेक। अब त अवस्था यस्तोसम्म भइसकेको छ कि दाइ, मागेर हिँड्नु बाहेक अरू कुनै विकल्पै छैन। घरमा खानेसम्म खर्च पनि छैन दाइ, खर्च पनि छैन।
खाने खर्च नै सकेको हो र भाइ?
हो दाइ, अब तपाईँले के ढाँट्नु? आमालाई त मैले जसो तसो खुवाइरहेको छु, तर मैले दुई छाक भन्दै नखाएको।
ल भाइ,
के दाइ?
पैसा।
किन दाइ?
खर्च छैन भनेको होइन, लाउ यो पैसा राख, यसले जे आउँछ त्यही खाऊ। यसरी भोकै बसेर आफूलाई कमजोर बनाउनु हुन्न नि।
भयो दाइ, म लिन्न। तपाईँकै त्यत्रो ऋण छ, उल्टै म यो पैसा कसरी लिन सक्छु?
तिमी यसरी अनेक कुरा नगर त, यो पैसा राख, पहिला आफ्नो पेट भर। तिमी यसरी भोकै बसेको म हेर्न सक्दिनँ। ल
तर दाइ।
तर सरको कुरा नगर न। ल अहिले म गएँ, आमाको राम्रो ख्याल गर्नु। गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने भन्दा हुन्छ, काहीँ कतैबाट जो गरौँला है।
हुन्छ दाइ। उल्टै मैले टुल्के दाईको त्यत्रो लाखौँ तिर्नु छ, तर पनि पैसा दिएर जानुभयो। टुल्के दाई कति महान हुनुहुन्छ, कति महान। यस्तो अप्ठ्यारो दुःख परेको बेला यो गाउँ समाजका कुनै पनि मान्छेले मलाई सहयोग गरेनन्, तर टुल्के दाईले भने मलाई हरेक परिस्थितिमा कहिले पनि एक्लो महसुस हुन दिनु भएन। हे भगवान, धन्य छ तपाईँलाई, टुल्के दाई जस्तो मान्छे मेरो जीवनमा ल्याइदिनु भयो।
बुहारी, यो पोते चुड्यो, अस्ति मैले राख्न दिएको थिएँ नि, त्यो पोते कहाँ छ ल्याउ त।
उता मेरो दराजमा छ आमा,
के रे, कसको दराज रे?
मेरो दराजमा उता।
तेरो माइतीबाट लिएर आएको हो र मेरो दराज भन्नलाई? के लिएर आएको थिइस् र तेरो माइतीबाट? फेर्ने लुगा त मैले दिएको हो। आउनु पाएको छैन, सम्पत्ति मेरो र तेरो भनेर अधिकार जमाउनु पो खोटी रहेछ त।
मैले त्यस्तो भन्न खोजेको होइन नि आमा।
कसो भन्न खोजेकी त? हँ, कसो भन्न खोजेकी? तँलाई नाटक र जाल बुन्न त अनेक आउँदो रहेछ। मेरो सोझो छोरालाई फसाएर अनेक अनेक गरिराखेकी छेस्, मलाई थाहा नभएको हो र?
आमा, तपाईँ मलाई सधैँ किन यसरी गाली गरिरहनुहुन्छ? मैले त त्यस्तो केही नराम्रो गरेको जस्तो त लाग्दैन।
होइन, तैँले राम्रो चाहिँ के गरिछेस्? न माइतबाट केही लिएर आएकी छेस्, अझ मेरो छोरा र मेरो बिचमा फाटो ल्याउँदैछेस्। तँलाई अलक्षिणा, जुन दिनदेखि यो घरमा आइस् नि त्यो दिनदेखि अशुभ मात्रै भइरहेछ।
आमा, तपाईँ मलाई सधैँ गाली किन गरिरहनुहुन्छ? बरु भनिदिनु आमा, तेरो यो गल्ती भयो भनेर। म सुधार्छु, माफी पनि माग्छु। तपाईँलाई त मैले कहिले सासूको नजरले हेरेकी छैन, आफ्नै आमासमान मानिरहेकी छु।
हेर्न त यो सम्पत्ति खान पाउला भनेर हेरिहाल्छेस् नि। तेरो चालामाला मैले बुझेकी छैन र? कतै नबिकेर मेरो छोरालाई फसाउन आएकी, नहुनेको छोरी हुनेमा परी डङ्ग परेर मरी।
आमालाई मैले त्यस्तो नराम्रो केही भनेको जस्तो त लाग्दैन। त्यस्तो नराम्रो मैले केही गरेको पनि त छैन। तर आमाले मलाई सधैँ नराम्रो नै मानिरहनुहुन्छ। भन्थे आमा र छोरीको जस्तो सम्बन्ध सासू र बुहारीको कहिले हुन सक्दैन भनेर। हो रहेछ, ठिकै छ, म आफ्नो कर्तव्य गरिरहन्छु, बाँकी त भगवान्ले पनि हेर्नु होला नि।
नमस्कार, आजको एपिसोड त सकियो। कस्तो लाग्यो यहाँहरूलाई? जस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। टुल्के दाईमा हामीले ल्याएको कथा तपाईँहरूलाई कस्तो लागिरहेको छ, कथामा केही सुधार ल्याउनु पर्ने छ भने पनि तपाईँहरूले तल कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, यदि राम्रो चाहिँ लागेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब अनि यो भिडियोलाई सेयर पनि गर्न नबिर्सिनुहोला। अर्को हप्ता फेरि हामी कन्टिन्यू यही कथा लिएर आउनेछौँ, प्रतीक्षा गर्नुहोला। धन्यवाद।
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाइ टुल्के दाई, टुल्के दाई।